गीत संगीत अनलाइन टिभी।
नमस्कार, गीत संगीत अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कृष्टिना राई। दर्शकवृन्द, गीत संगीत अनलाइन टिभीमा हामी विशेष गरी नेपाली गीत संगीत क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी कुराकानी गर्दै आइरहेका छौँ र आजको यस एपिसोडमा पनि हामीसँग हुनुहुन्छ गायक प्रदिप लामा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ प्रदीपजी गीत संगीत अनलाइन टिभीमा।
नमस्कार नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, अहिलेसम्म एकदम ठिकै छु, सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त्यही हो, अब नयाँ गीतहरू गर्दैछु, अब यस्तै छ, सानोतिनो कार्यक्रमहरू भइरहेछ, भर्खर लकडाउन खुलेको छ, यस्तै यस्तै।
यहाँले चाहिँ 2072बाट आफ्नो साङ्गीतिक करियर चाहिँ स्टार्ट गर्नुभयो होइन? र त्योभन्दा अगाडि पनि जाउँ फ्ल्यासब्याकमा, यहाँ बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो, गीत सङ्गीत कतिको सुन्ने गर्नुहुन्थ्यो र कसरी म्युजिकमा लाग्नुभयो?
आधिकारिक रूपमा गीत रेकर्ड चाहिँ मैले 72, त्यस्तै 71 72बाट हो, अनि रेकर्डै गरेर फाइनल गरेको चाहिँ 72मा वैशाख 10 गते मेरो जन्मदिनको अवसर पारेर रेकर्ड गरेको थियो। अब बाल्यकालको कुरा गर्दाखेरि अब सानैदेखि गाउँथेँ गीतहरू, सानैदेखि गाउँथेँ, क्यासेटमा रेडियोमा आएको म्याक्सिमम् गीतहरू याद हुन्थ्यो। अनि स्कुलहरूमा सानोतिनो फङ्सनहरूमा सिनियर सिङ्गरहरूको गीत ट्र्याकहरूमा गाउँथेँ। गीत सङ्गीतमा यस्तै गरी लाग्यो भनौँ न।
मलाई थाहा भए अनुसार चाहिँ यहाँले गीत सुन्ने क्रममा चाहिँ सानो बेलामा धेरै अब त्यो क्यासेटहरू, त्यो रेडियोहरू चाहिँ एकदमै बिगार्नु भयो अरे होइन? कति बिगार्नु भयो त्यो?
अब मेरो हजुरबा हुनुहुन्थ्यो, अहिले उहाँ बित्नुभयो। अनि उहाँको पानासोनिक रेडियो भन्ने थियो क्या, त्यसमा चाहिँ गीतहरू आउँथ्यो। अनि त्यसपछि त्यतिखेर त हाम्रो त गाउँमा एकदम विकट गाउँ हो नि त, अब बत्ती त थिँदै थिएन, अब त्यो के भन्छ रोड पनि धेरै पछि पुग्यो। अनि नदेखेको बेला अब गीतमा रेडियोमा गीतहरू बज्दाखेरि कसले गायो होला कसले गायो होला भनेर त्यो क्युरियोसिटी हुने बेला अब त्यो खोलेर हेरेको रेकर्डहरू, त्यसले एउटै मात्र हो त्यो चाहिँ। त्यो गर्दाखेरि बाजेले अब पिट्नु पनि भएको थियो।
र काठमाडौँ चाहिँ कहिले आउनुभयो?
काठमाडौँ एसएलसी परीक्षाको लागि, एसएलसी परीक्षा दिइसकेपछि अब प्लस टू पढ्नको लागि चाहिँ आएको थिएँ म।
र काठमाडौँ आइसकेपछि चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो सुरुवाती दिनहरूमा चाहिँ?
अब सङ्घर्ष त धेरै नै छ हजुर। अब यो एउटा गाउँमा दुःख गरिरहेको केटो, अब काठमाडौँ कहिले नदेखेको, अनि पढ्नको लागि त्यो पनि अब सहरिया वातावरण, अब टिभीमा देखेको काठमाडौँ र रियल भोग्नुपर्ने काठमाडौँ त धेरै फरक थियो नि त, धेरै नै दुःख पाएँ भनौँ न। अब फेरि केले दुःख भन्ने भन्दा नि अब आइएससी अब पढ्दाखेरि अब कलेज एडमिसन, अब एकतिर अब म्युजिक पनि थियो, एकतिर अब हर कुराको म्यानेज आफैले गर्नुपर्ने भएको भएर अलिकति केही गाह्रो त भयो मलाई काठमाडौँ सहरिया वातावरणसँग घुलमिल हुनको लागि चाहिँ।
फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट पाउनु भएको थियो यहाँले?
पारिवारिक सपोर्ट भन्नाले अब सपोर्ट छ अफकोर्स, किन नहुनु, तर गीत सङ्गीतकै लागि भनेर चाहिँ उहाँहरूले अब त्यति धेरै गर्नु भएन, किनभने अब उहाँहरूलाई थाहा पनि छैन के हो गीत, अब चोकमा बसेर गिटार बजाउने अब हुन्छ नि त, अब गीत सङ्गीतको बारेमा उहाँहरूको नजरै अलग थियो नि त। पछि पो अब राम्रो गर्दै राम्रो गर्दै हिजोको दिनमा फलानुको छोरा भनेर चिनिन्थ्यो, अनि अहिले फलानुको बुवा आमा भनेर उहाँहरूले प्राउड गर्न पाउँदाखेरि चाहिँ अनि आजभोलि चाहिँ ए छोराले राम्रै गर्यो भन्नुहुन्छ।
फर्स्ट गीत यहाँले वैशाख 10 गते आफ्नो बर्थडेको दिन चाहिँ रेकर्ड गर्नुभएको थियो होइन? त्यसपछि लगत्तै भुइँचालो पनि गयो, त्यसपछि त्यो गीत यहाँले कहिले रिलिज गर्नुभएको थियो?
त्यो गीत त रिलिज चाहिँ गरेको छैन मैले। के भयो भन्दाखेरि वैशाखको 10 गते मैले रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि 11 गते गाउँ लागेँ। अब त्यो गीतको मिक्सिङ हुनुपर्थ्यो, मिक्सिङको लागि 2-4 दिनको डेट दिनुभएको थियो। अनि त्यसपछि गाउँ लागिसकेपछि अब 12 गते त भूकम्प आइहाल्यो। आइसकेपछि त के को गीत के को सङ्गीत, आफ्नो जिन्दगी अब कहाँ हो के हो थाहै छैन। अनि त्यसले गर्दाखेरि त्यो गीत त्यत्तिकै भयो। पछि 6-7 महिना पछाडि काठमाडौँ आउँदाखेरि अब त्यो ब्याकअपहरू कता कता भइसकेको रहेछ।
यहाँले नेपाली गीत सँगसँगै तामाङ, सेलो, हेल्मो, टिबेटन गीतहरू पनि गाउनुभएको छ होइन? यति धेरै भाषाभाषीको गीतहरू गाइरहँदाखेरि र नेपाली गीत गाइरहँदा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो यहाँले?
अब एउटा डिफ्रेन्ट त धेरै छ, किनभने अब विविध भाषामा गीत गाउने बेलामा चाहिँ भाषागत समस्या हुन्छ, सबै भाषा जानेको हुँदैन, लिरिक्स हेरेर गाउनुपर्ने हुन्छ, कतिपयको चाहिँ टोनहरू ट्याक्क मिट गर्दैन। यस्तै गर्दाखेरि अब उही हो, गाउने शैली त उही हो, सबमा त्यही अब नोट त्यही कडहरू लागेको हुन्छ। अनि अलिकति भाषागत समस्या चाहिँ अलिअलि भोग्नुपर्ने हुन्छ, नभए त गीत त त्यही नै हो।
यहाँले सुरुवाती चरणमा म्युजिक चाहिँ कुन्ती मोक्तान म्यामसँग सिक्नु भएको थियो होइन, कति सिक्नुभयो उहाँसँग म्युजिक चाहिँ?
अब यति भन्ने छैन, अब मेरो हार्मोनियममा जो सरगमको सा भन्ने शब्द चाहिँ उहीँको के भन्छ त्यसमा सिकेको थिएँ। त्यो पनि कलेज पढ्ने बेलामा शनिबार शनिबार उहाँले सिकाउनुहुन्थ्यो त्यहाँको स्टुडेन्टहरूलाई, अनि त्यही उहाँसँग 6-7 महिना सिकेँ होला मैले।
अहिलेको अवस्थामा, अहिलेको चरणमा, यो अवस्थामा चाहिँ होइन, एउटा सफल गायक हुनको लागि चाहिँ भर्सटाइल हुनुपर्छ, सबै किसिमको गानाहरू चाहिँ गाउन सक्ने हुनुपर्छ, अनि मात्रै एउटा गायक स्थापित हुन्छ भन्ने एउटा मान्यता छ होइन। यहाँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अफकोर्स तपाईँले भन्नुभएको कुरा त त्यो त छँदैछ, त्योभन्दा बाहिरको कुरा पनि मान्छेमा अलिकति धैर्यता भन्ने कुरा नि चाहिँदो रहेछ, अलिकति अनुशासनमा पनि बस्नु पर्दो रहेछ, अनुशासित हुनुपर्ने रहेछ। अनि त्यसपछि बाँकी भनेको अब त्यही हो, मेन त निरन्तरता हो। अब आज रेकर्ड गरेँ, अब 2 दिनमै सफलता खोज्ने त्यो भएर नहुँदो रहेछ, अनि धेरै चिज चाहिन्छ त्यो चिजको लागि। अनि गाउने खुबी त अफकोर्स त छँदैछ, अब राम्रो गाउनु पर्यो, अनि त्यसपछि म्युजिकको राम्रो नलेज हुनु पर्यो, त्यस्तो कुराहरूले भर पर्छ सफलताको निमित्त चाहिँ, सफलता पाउनको लागि चाहिँ।
नर्मल्ली अब यहाँ अब गीत पनि गाइराख्नु भएको छ, प्लस अब आफ्नो गीतमा आफ्नो मोडलिङ पनि, अरूको गीतमा पनि यहाँले राजु लामा दाईको लगायतको अरू अन्य राम्रो राम्रो गायकहरूको गीतमा पनि यहाँले मोडलिङ गर्नुभएको छ होइन। मोडलिङ चाहिँ कसरी स्टार्ट गर्नुभयो? अरूले अब गर्नुपर्छ होइन, तिमी ह्यान्डसम, अब यति ह्यान्डसम हुनुहुन्छ नि त, ह्यान्डसम छौ गर्नुपर्छ भनेर स्टार्ट गर्नुभयो कि आफैले आफ्नोमा इन्ट्रेस्ट भएर गर्नुभयो?
युकेमा हुनुहुन्थ्यो एकजना साथी, अनि उहाँले चाहिँ राजु लामा दाई, अनि त्यसपछि उहाँको एकदमै नम्रता श्रेष्ठजीको एकदम फ्यान हुनुहुँदो रहेछ राजु दाई र उहाँको, अनि मलाई पनि एकदमै धेरै माया गर्नुहुने, सपोर्ट गर्नुहुने। अनि त्यसपछि हामी तिनजनाले एउटै फ्रेममा देख्न चाहनुहुन्थ्यो। अनि त्यसपछि हामीले नम्रता श्रेष्ठजीसँग कुरा गर्ने बेलामा उहाँ बाहिर हुनुहुन्थ्यो त्यो बेला, अनि त्यसपछि उहाँको समय मिलेन। अनि त्यसपछि हामीले एकदमै लेटेस्ट हुनुहुन्थ्यो त्यो बेला, एकदमै राम्रो काम गरिराख्नु भएको थियो। अनि एलिसा राई, उहाँ आफैले एलिसा राईजीसँग खेल्नु नि त भनिसकेपछि अब एलिसा राईसँग हामीले सहकार्य गरेर यो काम गरेका थिएँ। नभन्दै यो गीत चाहिँ धेरै राम्रो भयो। अनि त्यसपछि कता कता यसले म्युजिक भिडियो पनि खेल्दो रहेछ, अनि त्यसपछि भन्ने भयो। त्यसपछि मैले म्युजिक भिडियो चाहिँ त्यो लगाएँ, त्यसपछि आफ्नै गीतहरू पनि गर्न थालेँ हो। यो चाहिँ रहरले हो खासमा चाहिँ। अब पछिल्लोचोटि चाहिँ मैले कम कम गर्न थालेको छु, किनभने अब मैले जानेको, मैले गर्न सकेको गायनमै रहेछ। मोडलिङ त अलि धेरै नै गाह्रो छ, धेरै चुनौती देखियो त्यसमा हर चिजहरू। अब मैले चाहिँ खासमा आफ्नो इच्छा पुरा गर्नको लागि गरेको थिएँ, गर्दा गर्दा 3-4 वटा 4-5 वटा त गरेको छु।
त्यसपछि कस्तो मोडलिङमा चाहिँ कस्तो खालको फिडब्याकहरू यहाँले पाउनुभयो?
जस राम्रै पाएँ भनौँ न, अब एकदम अब एक्टिङ पनि गर्नुहुँदो रहेछ भन्नुहुन्छ यताउति, जस राम्रै भन्नुभयो अनि राम्रै रिस्पोन्सहरू आयो।
पछिल्लो चरणमा चाहिँ अब म्युजिक भिडियो निर्माण गर्ने निर्माताहरूले चाहिँ अब एकदम चलेको कलाकार मात्रै राख्नुपर्छ अनि मात्रै म्युजिक भिडियो चाहिँ हिट हुन्छ, गीत चाहिँ एउटा सफल हुन्छ भन्ने मान्यता राख्नुहुन्छ। तैपनि गीत चाहिँ एक हिसाबले सक्सेस हुँदैन, उहाँहरूले जुन अपेक्षा गर्नुहुन्छ त्यो हुँदैन होइन। खास किन यस्तो भइरहेको छ? अब त्यो कलाकार ले गर्दा चल्ने हो या के हुँदा चाहिँ त्यो गीत म्युजिक भिडियो चाहिँ एकदम सक्सेस हुन्छ जस्तो लाग्छ यहाँलाई?
अहिले अलिकति व्यावसायिक हिसाबले हेर्ने बेलामा चाहिँ अब अलिकति नाम चलेको, कन्ट्रोभर्सीमा आएको आर्टिस्टहरू उहाँहरू राख्नुभयो भने चाहिँ अलिकति अडियन्सले धेरै चाँडो हेर्नुहुन्छ र त्यो हिसाबले गर्दाखेरि त्यसले गर्दाखेरि नै गीत सङ्गीतमा अलिकति विसङ्गतिहरू चाहिँ आएको हो। किनभने गीत राम्रो चल्नको लागि आर्टिस्ट, राम्रो आर्टिस्ट राखेर यो गरेर भन्दा पनि मेन त गीत आफैमा राम्रो हुनु पऱ्यो, लिरिक्स राम्रो हुनु पऱ्यो, म्युजिक कम्पोज, गायकी हर कुरा राम्रो भयो भने भिडियो नबनाएको गीतहरू पनि हिट छ त, सर्वाधिक हिट छ। सदा बहार गीतहरू छ, कति गीतहरू त्यसको म्युजिक भिडियो नै बनेको छैन, मलाई चाहिँ त्यो लाग्छ। अनि त्यसपछि अफकोर्स चाहिन्छ, अब एक्टर एक्ट्रेसहरू राम्रो राम्रो राख्नुभयो उहाँहरू भयो भने राम्रै हुन्छ, हेर्ने बेलामा हेर्दा राम्रो त्यो गीतहरू चाहिँ
विशेष गरी यहाँले गीत गाउँदा होइन, त्योभन्दा अगाडि यहाँले गाउनुभन्दा अगाडि कम्पोजिसन लिरिक्स हेरेर गाउनुहुन्छ कि अफर आयो भने यत्तिकै जस्तो पनि गीत गाउनुहुन्छ?
हेर्नु पर्दो रहेछ। पहिले पहिले चाहिँ अब अलिकति क्वालिटी भन्दा नि क्वान्टिटी हिसाबले गएँ हामी चाहिँ, किनभने गीतहरू धेरै गाउनुपर्छ भन्ने लाग्यो। अनि पछिल्लोचोटि चाहिँ होइन, यो पनि होइन, पचासौँवटा हजारौँवटा गीत गाउनुपर्छ भन्ने होइन, बरु थोरै गाउँ राम्रो गाउँ भन्ने हिसाबले पछिल्लोचोटि चाहिँ लिरिक्स कम्पोज अनि कस्तो रहेछ, आफूलाई सुट हुन्छ हुँदैन, आफ्नो जनरको हो कि होइन, त्यो हेरेर काम गरेर आउँछ अहिले चाहिँ।
सबैजना चाहिँ अब यता गायनको विधामा हेर्ने हो भने पनि गीत कम्पोज हुन्छ, अब लगानीकर्ताले चाहिँ अब गीतलाई लगानी गर्नुहुन्छ र उहाँले पनि त्यो चलेको नै खोज्नुहुन्छ कि वास्तवमा क्षमतावान अब एउटा सङ्गीतमै साधना गरेर सिकेर आउनुभएको व्यक्तिहरूलाई चाहिँ उहाँहरूको सेलेक्टमा पर्नुहुन्न, जो चाहिँ त्यही अलिकति चलेको मार्केटमा जो अलिकति हुनुहुन्छ उहाँलाई नै लिनुहुन्छ। यसले गर्दा चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा क्वालिटीको हिसाबले चाहिँ अब पछिसम्म होइन यसको उसले चाहिँ कस्तो खालको असर पर्छ जस्तो लाग्छ यहाँलाई?
असर धेरै नै असर परेको हुन्छ, किनभने यो संसारको रीतै यस्तै छ कि बलेको आगो ताप्छ यहाँ, अहिले भएको चाहिँ त्यो हो। अनि र अहिलेको जो निर्माताहरू हुनुहुन्छ उहाँहरू अहिलेको समय परिप्रेक्ष्यमा अब को भाइरल छ, कसको कन्ट्रोभर्सी चलिरहेछ, त्यस्तो टाइपमा उहाँहरूले त्यही आर्टिस्टहरू राख्नु भएर भिडियोहरू गर्नुहुन्छ, यताउति प्रडक्सन गर्नुहुन्छ। त्यसले गर्दाखेरि अफकोर्स राम्रो गर्ने, वर्षौँ वर्ष साधना गरेर बस्ने, अनि त्यसपछि एउटा गुमनाम आर्टिस्ट हुन्छ नि, उहाँहरूलाई चाहिँ धेरै नै अलिकति गाह्रो त गाह्रै भएको हो। अनि तर केही छैन, दिन सबैको आउँछ। अनि किनभने बलेको आगो बलेर बसिरहँदैन नि त, त्यो निप्छ पनि। अनि त्यस्तो हो, त्यही भएर अलिकति सबै त्यो चलेकै भाइरल चिजहरूमा मात्र दौडिनुपर्छ, त्यसैको पछि लाग्नुपर्छ भन्ने चाहिँ सोच्नु भएन।
र नर्मली हेऱ्यो भने अब स्ट्रगल गरिराख्नु भएको कति धेरै सङ्गीत सिकेर सङ्गीतमा साधना गरेर आउनुभएको राम्रो राम्रो आर्टिस्टहरूको उहाँहरूको भिडियो होइन, उहाँहरूले जुन युट्युबमा राख्नुभएको छ भिडियोहरू भ्युज एकदमै कम जाने होइन, अब त्यो अलिकति सिम्पल गीत छ, नर्मल छ, त्यो गीतहरूको चाहिँ एकदमै भ्युज बढी गइराखेको छ। यसमा चाहिँ किन यस्तो भइराखेको छ जस्तो लाग्छ यहाँलाई?
किन भन्दाखेरि पनि अहिले समय नै त्यस्तै छ, उटपट्याङ चल्ने, अलिकति विभिन्न किसिमको गाली गलौचहरू, अपशब्दहरू, त्यस्तो टाइपको गीतहरू चल्ने भएको भएर तपाईँ हामीलाई यथावत नै छ त। अब त्यो बेलाको एकदमै राम्रो राम्रो लेजेन्ड सिङ्गरहरूले गीत निकाल्नै छोड्नुभन्दा अहिले उहाँहरू रेस्टमा हुनुहुन्छ नि त, त्यही हो एन्सर नै यसको चाहिँ।
साङ्गीतिक कार्यक्रमको लागि विभिन्न कन्सर्टहरूमा देशदेखि विदेशको विभिन्न स्थानमा पनि पुगिसक्नु भएको छ होइन? अहिलेसम्म कुन कुन स्थानमा चाहिँ यहाँले कुन कुन देशहरूमा चाहिँ यहाँ पुगिसक्नु भएको छ म्युजिकल कन्सर्टको लागि?
मेरो पहिलो साङ्गीतिक कार्यक्रम 2017-18मा दुबई, अनि त्यसपछि लगायत मलेसिया लगायत, त्यसपछि कम्बोडिया भन्ने ठाउँमा नै हुनुहुँदो रहेछ नेपाली, यस्तै यस्तै ठाउँहरूमा गएँ।
कस्तो एक्सपिरियन्स रह्यो विदेशको यहाँको कन्सर्टको त्यो बेलाको टाइम, मेमोरेबल टाइम सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
एकदम राम्रो लाग्यो, किनभने विदेश भन्न साथ अलिकति छुट्टै नै हुँदो रहेछ। मैले धेरै फिल गरेँ, जस्तै यहाँ नेपाली गीत नसुन्ने साथी त्यहाँ गएपछि नेपाली गीतहरू सुनेको पाएँ, त्यसपछि एउटा नेपाली आर्टिस्टलाई त्यहाँ एकदमै धेरै माया गरेको देखेँ। अनि कता कताबाट टाढाबाट आउनु भएर त्यस्तो महँगो टिकट काट्नु भएर कार्यक्रममा आउनुभएको देखेँ, एकदमै राम्रो लाग्यो मलाई। नेपालको सन्दर्भमा विदेशमा चाहिँ अझ राम्रो हुँदो रहेछ कार्यक्रम।
र यहाँ विभिन्न अब कन्सर्टहरूमा पनि अब सहभागी भइसक्नु भएको छ होइन? अब आयोजकहरूले चाहिँ विशेष गरी अब संस्कृति कलाको सम्वर्धन संरक्षण गर्ने भनेर कार्यक्रम आयोजना गर्नुहुन्छ होइन? तर त्यहाँ चाहिँ अब जुन कलाकारले स्थान पाउनुपर्ने हो, जुन कलाकारहरूले चाहिँ त्यहाँ पर्फर्मेन्स गर्दाखेरि चाहिँ सुहाउने कलाकारहरूलाई चाहिँ त्यहाँ पार्टिसिपेट नगराइकन अलिकति उहाँहरूलाई चाहिँ पन्छाएको जस्तो पनि जस्तो देखिन्छ होइन, कतिपय कार्यक्रमहरूमा त्यस्तो पनि देखिन्छ। यहाँले चाहिँ कस्तो, यहाँको एक्सपिरियन्समा चाहिँ कस्तो फिल गर्नुभयो?
आयोजकले यस्तो हुन्छ, अब कुन आर्टिस्ट आयोजकसँग नजिक छ अनि उहाँहरू बिचको कतिपय अब फ्याक्ट देखेको चाहिँ अलि नेपोटिजम पनि छ यहाँ, नातावाद पनि हेर्ने गरिन्छ। तर कति आयोजकहरू त्यस्तो हुनुहुन्न, अब उहाँहरूको पनि एउटा बिजनेस हो, यहाँबाट आर्टिस्टलाई त्यत्रो लाखौँ तिरेर अब लानुभएको हुन्छ त्यहाँ कार्यक्रममा, अब हेर्नको निमित्त दर्शकै नआए, टिकटै नबिके त अब त्यो हुँदै हुँदैन। अलिकति त्यो चिजमा कतिपय चाहिँ यत्तिकै पुगिरहेको हुन्छ, अब आफ्नो यताउति नातावाद यताउति, अनि त्यसले गर्दाखेरि अब जस राम्रै भइरहेछ, राम्रै हुन्छ।
र र नेपाली म्युजिक इन्डस्ट्री चाहिँ एकदमै सानो छ। अब यहाँ चाहिँ हामीले आफ्नो जीविकोपार्जन गर्न सङ्गीतमै लागेर अलिकति गाह्रो हुन्छ भन्नुहुन्छ धेरैजनाले होइन। अब यहाँ विगत अब 7 वर्षदेखि यही फिल्डमा हुनुहुन्छ, यहाँले चाहिँ कस्तो एक्सपिरियन्स गर्नुभएको छ?
गाह्रो त गाह्रै छ, अब के भन्छ धेरै नै गाह्रो छ एउटा नेपाली म्युजिक, त्यो पनि सानो इन्डस्ट्री, अनि तर सङ्गीतको ठुलो महासागर छ, यसमा पौडिनको लागि धेरै गाह्रो, धेरै चुनौतीहरू, धेरै समस्या। त्यसले गर्दाखेरि अब सङ्गीतमै लागेर सङ्गीतले नै अब सब थोक गरिरहन्छ भन्ने त छैन, आफ्नो छुट्टै व्यावसायिक अर्को पार्टमा अर्को कामहरू पनि हुन्छ, त्योहरू गरेर यताउति, तर म्युजिकमै लागेर अब हुन्छ, अफकोर्स किन नहुनु। र अहिले चाहिँ म फिल गर्दैछु अब, तर विगतको दिनहरूमा त धेरै गाह्रो भयो नि, धेरै गाह्रो भयो। सुरुवाती चरणमा एकदमै धेरै अभावहरू।
कलाकारहरूलाई होइन, विशेष गरी अब अहिले त एकदमै टफ कम्पिटिसन छ, अब नयाँ नयाँ कलाकारहरू चाहिँ दिनदिनै आइराख्नु भएको हुन्छ। कलाकारलाई आफ्नो पहिचान स्थापित गर्नको लागि, आफ्नो जोगाइराख्नको लागि चाहिँ, चाम जोगाइराख्नको लागि चाहिँ कतिको च्यालेन्ज देख्नुहुन्छ यहाँले?
यहाँ एकदमै च्यालेन्ज छ, कतिखेर के हुन्छ भन्ने थाहा छैन। हर पाइलामा एकदमै धेरै चुनौतीहरू, धेरै अप्ठ्याराहरू छन्। त्यसलाई अब राम्रोसँग अनुशासित डिसिप्लिनमा अनि अलिकति एकदम आफूलाई के भन्छ त्यसलाई स्ट्रङको साथ बढेन भने यहाँ धेरै गाह्रो छ। यहाँ
टिकिरहनको लागि चाहिँ एउटा आर्टिस्टले, एउटा कलाकारले के गर्नु जरुरी छ?
निरन्तर साधना, राम्रो राम्रो गीत ल्याउनु पर्यो, मार्केटमा के छ कस्तो भइरहेछ त्यो चिजको त्यो गर्नु पर्यो। अनि त्यसपछि अघि भने जस्तै डिसिप्लिनमा रहनु पर्यो, अनि त्यसपछि त्यस्तै त्यस्तै कुराहरू छ।
एउटा गीत रेकर्ड गर्ने, त्यसलाई भिडियो बनाउने, प्रमोट गर्ने एकदम चलन छ। अब यहाँले चाहिँ अब एल्बम नै निकाल्न लाग्नु भएको छ होइन। अब लगानीको हिसाबले हेर्दा पनि एल्बम निकाल्नलाई अलिकति बढी नै एउटा लगानीको पैसाको खाँचो हुन्छ। यहाँले चाहिँ किन एल्बम नै निकाल्नुको रिजन चाहिँ?
तपाईँले भन्नुभएको जस्तै अहिले एल्बम भन्ने त छैन है, त्यो एउटा पुरानो त्यो बेला चाहिँ थियो। र मेरो भाषामा चाहिँ एल्बम के हो भन्दाखेरि एउटा कलेक्सन, जस्तै हर क्याटेगोरीको गीतहरू योभन्दा अगाडि मैले 7वटा गीतलाई एउटै कलेक्सनभित्र राखेँ, एउटा कलेक्सन हो एल्बम भनेको। र अब आउन लागेको गीत चाहिँ एउटा सबै टाइपको गीतहरू मिक्स छ कि, यसमा आधुनिक छ, नेपाली पप गीत छ, अनि तामाङ सेलो छ, योल्मो गीत छ, टिबेटन छ, शेर्पा गीत छ, सबैको मिक्स कलेक्सन भएर एकै ठाउँमा राख्दाखेरि पछि हेर्ने बेलामा नि सजिलै भेट्न सकिन्छ नि त। त्यो भएको भएर चाहिँ एल्बम बन्न गएको हो खासमा चाहिँ।
र अपकमिङ यहाँको आउन लागेको एल्बमको कुनै पनि एउटा गीत हामीले गाएर सुनाउन सक्नुहुन्छ?
त्यही मैले अघि भनेपछि यसमा 8-10वटा गीत छ होइन, त्यसमा मलाई एकदमै धेरै हुन्छ, सबै गीतहरू राम्रो छ। यसपालि चाहिँ सेलेक्ट गरेर राम्रो राम्रो छानेर गरेको छु मैले। अनि त्यसमध्ये पनि एउटा आफूले राम्रो लागेको गीत चाहिँ आउँदैछ, आदरणीय दाई सुशान्त लामा दाईको शब्द सङ्गीत उहाँले कम्पोज गर्नुभयो, उहाँ आफूले लेख्नुभएको त्यो गीत गाउँदैछु मेरो। बिर्सिन देऊ है मेरो मायालाई, छिट्टै फर्किआउँछु प्रिय सम्झी तिमीलाई। हो बिर्सिन देऊ है मेरो मायालाई, छिट्टै फर्किआउँछु प्रिय सम्झी तिमीलाई।
Thank you so much. एकदमै मिठो भोइसमा गाउनुभयो होइन। रियाजलाई चाहिँ कतिको टाइम दिनुहुन्छ?
टाइम दिइरहेको छु आफूलाई। अब अहिले चाहिँ अलिकति आफूले थोरै व्यस्त राखेको छु, किनभने शारीरिक त्यसको लागि अब जिम जान्छु अहिले जिमहरू जोइन गरेको छ त्यसले, अनि कता कता आफ्नो कामहरूले गर्दाखेरि अहिलेको समयमा चाहिँ अलिकति थोरै भने जस्तो टाइम चाहिँ दिन पाएको छैन।
म्युजिक बाहेक यहाँको अन्य रुचिहरू के के विषयमा चाहिँ बढी चासो राख्नुहुन्छ?
रुचि म एकदम घुम्न मन पराउँछु, एकदम घुम्छु म प्रायः फ्री हुने बित्तिकै कहाँ कहाँ पुगिरहेको हुन्छु, कसैलाई थाहै हुँदैन म कहाँ पुगेँ नि, अनि प्रायः घुम्न रुचाउँछु म।
लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन। अन्तमा आफ्नो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, उहाँहरू सबैजना जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी बस्नुहोस् होइन। अनि त्यसपछि नयाँ नयाँ गीतहरू आउँदैछ मेरो, यदि तपाईँहरूलाई समय मिल्छ भने सुन्नुहोस्, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much Pradeepji, यहाँसम्म आइदिनु भयो। यहाँको बेस्ट टाइमको लागि हामी एकदमै आभारी छौँ। धेरै धेरै thank you.
तपाईँ लगायत हाम्रो क्यामेरा पछाडि हुनुहुने सबैजना मेम्बरहरूलाई एकदमै धेरै धन्यवाद, माया गरिदिनु भयो, यहाँसम्म बोलाइदिनु भयो। अनि बिहाइन्ड the camera हुनुहुन्छ हाम्रो हिरोज लामा सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आज हामीले कार्यक्रममा प्रदिप लामासँग कुराकानी गऱ्यौँ। उहाँसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। आगामी एपिसोडमा हामी फेरि अर्को एकजना साङ्गीतिक क्षेत्रका व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई नै बिदा दिनुहोस्। नमस्ते।
गाउँघरको मायालाई भुल्यौ कि तिमीले, गाउँघरको मायालाई भुल्यौ कि तिमीले, सानै छँदा लाखो माया परदेशैमा भुल्ने हो कि, पिरै पिरले भर्यो यो मन, सम्झी ल्याउँदा रुन्छ यो मन। नमस्कार, म प्रदिप लामा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गीत सङ्गीत अनलाइन टेलिभिजन। गीत सङ्गीत अनलाइन टिभीलाई सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Facebook page, YouTube, Instagram, TikTok धेरैवटा प्लेटफर्महरूमा भेट्न सक्नुहुनेछ।